नमस्कार, शुभ प्रभात, सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने क्यापिटल दरबार, नेपाल शेयर खबर, हाम्रो यातायात, club house discussion on Lepche, live discussion on club house लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस मार्फतै सुन्ने साथीहरूले स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ, त्यहाँबाट पनि रिप्लेको रूपमा सुन्न सकिन्छ भन्ने कुराको सदस्य जानकारी गराउँछु। आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग पनि। बाँकी रहेको समयमा विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका नयाँ डेटाहरू, आजको प्रेरक प्रसङ्ग, त्यसपछि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका केही कमेन्टहरू र कुनै नयाँ समाचारका लिङ्कहरू छन् भने ती सबैलाई सकेसम्म समेट्ने कोसिस गर्नेछौँ। भन्दै लागौँ आजको दिनको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्गतिर। आज विक्रम सम्वत 2081 साल चैत्र 22 गते शुक्रबार हो। इस्वी सम्वत सन् 2025 अप्रिल आज 4 तारिक, नेपाल सम्वत 1100 तिथि परेको छ। पला रातको 1:52 उपरान्त अष्टमी तिथि रहनेछ। आज चन्द्र राशि मिथुन राशिमा हुनेछन्। काठमाडौँमा सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त बेलुकी 6:22 हुनेछ। आज दिनमान 31 घडी 12 पलाको रहनेछ। अब आजको बार बेलातिर लागौँ। बिहान 5:53 चर बेला थियो। 5:54 देखि 7:27 लाभ बेला जुन अहिले चलिरहेको छ। 7:28 देखि 9:01 अमृत बेला छ। 9:02 देखि 10:34 काल बेला छ। 10:35 देखि 12:08 शुभ बेला छ। 12:09 देखि दिउँसो 1:41 रोग बेला छ। 1:42 देखि 3:15 उद्वेग बेला छ। 3:16 देखि 4:49 चर बेला छ। 4:50 देखि बेलुकी 7:49 रोग बेला रहेको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पार्नुहोला भनिएको छ। बिहान 10:34 देखि 12:07 आज राहुकाल छ। राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। आज ब्रह्ममुहूर्त बिहान 4:18 देखि बिहान 5:06 थियो भन्दै लागौँ आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशितिर लागौँ। सानो प्रयत्नले राम्रो काम गरी फाइदा लिन आज सकिनेछ भने प्रतिस्पर्धीहरू परास्त हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ। दाजुभाइ तथा छिमेकीहरूसँगको सम्बन्धमा सुधार भएर जानेछ भने आफन्तसँग गरिने व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने ग्रहयोग छ। उत्पादित उद्योगमा लगानी बढाई भने जस्तो रुपियाँ पैसा कमाउन आज सकिनेछ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। स्वास्थ्यमा आज समस्या आउन सक्छ। अब वृष राशि, परिवार तथा नजिकका मानिससँग तपाईँको काममा सहयोग प्राप्त हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। काम देखाएर लाभ उठाउने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पढ्ने लेख्ने काममा मन जाने हुनाले सफलता हात लाग्नेछ। मौसमी रोगले नसताउला भन्न सकिन्न। आफन्त तथा परिवारका सदस्यहरूको भेटले मन आज प्रफुल्ल हुनेछ। अब मिथुन राशि, पुराना कामबाट लाभ लिने समय रहेको छ भने नयाँ काम सुरु गर्दा मनज्ञ आम्दानी हुनेछ। समयको सही सदुपयोग गरी रचनात्मक काम गर्दै समाजमा नाम कमाउन सकिनेछ। साथीभाइको सहयात्रा तथा सहकार्यबाट राम्रा काम गर्न सकिनेछ। प्रेम गर्ने जोडीहरूका लागि समयले साथ दिनेछ भने नयाँ प्रेम प्रस्ताव पनि आउनेछ। छोटो दूरीको यात्रा हुने तथा आफन्तसँगको भेटले मन आज प्रसन्न हुन्छ। यो मिथुन राशिको राशिफल थियो। अब कर्कट राशितिर लागू। खर्च बढ्नुका साथै आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। अनावश्यक काममा समय बित्नेछ। विदेश भ्रमण वा वैदेशिक क्षेत्रबाट लाभ उठ्न सक्छ। भेटघाटमा अल्मलिनाले कामलाई बाधा पुग्नेछ। आश्वासन दिनेहरूले यथार्थमा सहयोग नजुटाउलान्। आफन्त तथा अग्रजसँग सानो सानो कुरामा विवाद सिर्जना हुनेछ। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दा स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढ्नेछ। अब सिंह राशि, आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। व्यापार व्यवसायबाट लाभ लिन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नति हुने समय रहेको छ।
र पनि स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च आज बढ्ने योग छ। अब कन्या राशि, कर्म क्षेत्रमा राम्रो काम गरी नाफा कमाउन सकिनेछ। बन्द व्यापार व्यवसाय फस्टाएर जानेछ भने आर्थिक अवस्था मजबुत हुनेछ। रोजगारी पाइने समय रहेको छ र भने गरिरहेको काममा बढोत्तरी हुने प्रशस्त सम्भावना पनि छ। तपाईँको शालीन स्वभावदेखि सबैजना मोहित हुनेछन्। प्रेममा खुलेर रमाउने समय रहेको छ। अब तुला राशि, बौद्धिकताको प्रयोगले सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने उत्तम वस्त्र, मनपर्ने तथा विलासी वस्तुको हात लागि हुने समय छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा चासो रहने र संस्कार र संस्कृतिको जगेर्ना गर्ने समयमा आज काम व्यतीत हुनेछ। भाग्य र समयले साथ दिने हुँदा सानो लगानीबाट पनि आज मनज्ञ फाइदा गर्न सकिनेछ। अब वृश्चिक राशि, आफन्त तथा दिदीबहिनीहरूसँग साना कुरामा राय बाजिने भने छ भने घमण्ड गर्ने बानीले आफैलाई समस्या पर्नेछ। आर्थिक मुद्दाहरू हल हुनुको सट्टा थप जटिल बन्नेछ। बोलीमा रुखोपन बढी आउने हुँदा आफन्त तथा साथीभाइहरू टाढिनेछन्। भौतिक सम्पत्ति प्रयोग गर्दा ख्याल गर्नुहोला। नराम्रा घटनाहरूको सामना गर्नुपर्नेछ। माया प्रेममा सामान्य मनमुटाव सिर्जना हुनेछ। मौसमी रोगको समस्याको कारण आज खर्च हुन सक्छ। अब धनुराशि, व्यापार व्यवसाय फस्टाएर जानेछ भने व्यापारको सिलसिलामा लामो दूरीको यात्रा हुनेछ। आर्थिक अवस्था राम्रो हुने हुँदा भौतिक सम्पत्ति तथा विलासी वस्तुहरू जोड्न सकिनेछ। लामो समयदेखिको प्रेमलाई आज विवाहमा परिणत गर्ने समय पनि छ। अध्ययन अध्यापनमा समय खर्चिनेहरूले सोचे जस्तो नतिजा हात पार्न सक्नेछन्। अब मकर राशि, विवादित विषयबाट निचोड तपाईँकै पक्षमा आउने हुनाले आज खुसीले उचाइ नाग्नेछ। पढाइ लेखाइ को काममा अरूलाई पछाडि पार्दै नतिजा आफ्नै पोल्टामा पार्न सकिनेछ। पुराना समस्याहरूबाट आज छुटकारा पाइने हुनाले आज मन प्रसन्न हुनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने तथा शत्रुता साध्नेहरू आज कमजोर हुनेछन्। काम गर्न रकम तथा आर्थिक स्रोतहरू जुट्ने हुनाले आज व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। अब कुम्भ राशितिर लागौँ। उपहार तथा चिट्ठा प्राप्तिको प्रशस्त सम्भावना रहेको छ भने भौतिक सम्पत्तिहरू लाभ हुनेछन्। शिक्षा क्षेत्रसँग सम्बन्धित क्षेत्रमा लगानी बढाउँदा मनज्ञ धन कमाउन सकिनेछ। घर परिवारमा नयाँ मानिसको आगमन हुनेछ भने सन्तान तथा छोराछोरीको प्रगति देख्न पाइनेछ। व्यापार व्यवसायमा लगानी गर्दा प्रशस्त आम्दानी हुने हुँदा दैनिक कामहरू सहज हुनेछन् भने महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने परिवारमा आत्मीयता झल्किनेछ। यो कुम्भ राशिको राशिफल थियो। अब आजको लागि अन्तिम राशि मीन राशितिर लागौँ। आमा तथा आमासँग मनमुटाव बढ्ने तथा छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन आज खिन्न हुनेछ। राजनीति तथा समाजसेवामा समयमा लगानी गर्नेहरूका लागि समय मध्यम रहेकोले मान सम्मान र पद प्राप्तिको योग आज टरेर जानेछ। स्वास्थ्यमा सामान्य समस्या आउने तथा छाती वा घाँटी सम्बन्धी समस्या बढ्नेछ। पढाइ लेखाइमा विभिन्न कारणले समय दिन सकिने छैन। सवारी साधन चलाउँदा वा घर जग्गाको कारोबार गर्दा ध्यान दिनुहोला भन्ने कुराको जानकारीसँगै ज्योतिषी दुर्गा प्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। यहाँहरूको दिन शुभ रहोस्। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई विश्वास गर्दै नङ्ग्रा खियाउन नछोडौँ भन्ने कुराको जानकारीसँगै आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। अब आजको पहिलो भाग सकिसकेपछि दोस्रो भागतिर जाउँ। आज सुरुवातमा एउटा सकारात्मक समाचारबाट सुरु गरौँ। यो तनहुँबाट प्रेषित समाचार हो। भानु नगरपालिका 12 कवाचित स्थित रूप एन्ड अर्ग्यानिक एग्रो फर्मले रैथाने खाद्यान्नको ब्रान्डिङ गरेर भानुको अनादिको खट्टे उत्पादनमा जुटेका छन्। अनादिको चामललाई प्रवर्धन र आम्दानीसँग जोड्ने उद्देश्यले फार्मले भानुको अनादिको खट्टे बजारमा ल्याएको हो। जिल्ला तथा नगरपालिकाका क्षेत्रमा उत्पादित अनादिको धान खेतीमा प्रोत्साहन पुर्याउने उद्देश्य र लक्ष्यका साथ ब्रान्डिङ गरी अनादिको खट्टे बजारमा ल्याइएको फार्मका सञ्चालक रामकृष्ण अधिकारीले बताउँछन्। भानु नगरपालिकाको समन्वयमा अनादि धानलाई खट्टे बनाएर बजार पठाइएको हो। अनादिको धान खेती लोपोन्मुख भएकोले यसको प्रवर्धनका लागि अनादिको खट्टे बनाइएको उनले बताएका छन्। अनादिको धान खेती कम हुने गरेको छ। बढी उत्पादन लिने लक्ष्यका साथ स्थानीयले अन्य प्रजातिका धान लगाउने गर्छन्। सञ्चालक अधिकारीले भन्छन्, रैथाने धान संरक्षण, प्रवर्धन तथा ब्रान्डिङ गरी आयसँग जोड्न अनादिको खट्टे बजारमा ल्याएका हौँ। भानु नगरपालिकाका कृषि विकास शाखा प्रमुख विनोद थापा मगरले नगरपालिकाले रैथाने बाली कार्यक्रम अन्तर्गत ब्रान्डिङ र प्याकेजिङमा नगरपालिकाले सहयोग गरेको बताउँछन्। उनले भन्छन्, खाना र प्रविधि अनि गुणस्तरको नियन्त्रणको विभागीय परीक्षण गरेर नगरपालिकाले सेवा प्रदान गरेको छ। उत्कृष्ट ठहरिएपछि अनादिको खट्टे बजार पठाउन स्वीकृति पनि दिइएको छ। नगरपालिकाका 13वटै वडा र जिल्लाका किसानले उत्पादन गरेको अनादिको खट्टेलाई बजार बनाएर बजार पठाउने गरिएको कृषि शाखाले जनाएको छ भनेर यो आज कारोबार दैनिकको रैथाने खाद्यान्नको ब्रान्डिङ गरी अनादिको खट्टे उत्पादन भनेर यो प्लास्टिकको कन्टेनरमा अनादिको खट्टे भनेर स्टिकर लेखेर टाँसेर यो बजार पठाइएको कुरा यो समाचार थियो आजको सुखद खबर, पहिलो खबर। अब अर्को छ फापरमा फलिफाप भन्ने एउटा सम्पादकीय छ, यो पनि जुम्लातिरको सुखद खबर हो। यो जुम्लाबाट खबर आयो, मार्सी चामल भन्दा फापरको पिठो महँगोमा बिक्न थाल्यो। मार्सी उसै पनि जुम्लाको पहिचान हो। राणा तथा शाहकालहरू शासकहरूले समेत जुम्लाबाट मार्सी चामल मगाउँथे भुजा जिउनार गर्न। भलै सर्वसाधारणले त्यसलाई भात खाने भन्थे। अहिले जमाना फेरियो, मार्सीलाई फापरले जित्यो। यसको मतलब मार्सीको तह घट्यो वा यो काम नलाग्ने भयो भन्ने होइन। फापर पनि उत्तिकै गुणकारी भएकोले चेत खुल्यो, जुन नेपालीको खानपानमा आएको सुझबुझपन हो भन्दा फरक पर्दैन। जुम्ली शब्दलाई हेपिएको अर्थमा बुझिन्छ धेरैतिर, तर यही जुम्लाको चन्दननाथ नगरपालिका 7 की जुम्ली मिना महतले फापरको पिठो बेचेर 80,000 रुपियाँ हात पारिन्। यहाँको प्रसिद्ध मासी चामलको धान चामल प्रति किलोग्राम 120 रुपियाँमा पाइन्छ, तर फापर भन्ने 200 रुपियाँमा प्रति किलो बिक्री हुने भएपछि उनी हिजो आज मक्ख छिन्। मिना मात्रै होइन, यहाँका धेरै किसानको ध्यान त्यही कारणले फापरतिर तान्न सकेको छ। यो खबर जुम्लाको भए पनि खुसी चाहिँ सबैतिरका किसानका लागि उत्तिकै लागू हुन्छ भनेर सुरुवात गरिएको जुम्लाको फापरको पिठो र तनहुँको भानु नगरपालिकाको अनादिको खट्टे आज दुईवटा कृषि सम्बन्धी सुखद खबरबाट सुरु गरियो। ल लागौँ अब नियमित प्रस्तुतितिर। अब नियमित प्रस्तुतितिर लाग्दाखेरि सुरुवातमा जाउँ काठमाडौँ महानगरपालिकामा 100 दिने तमासाको बैठान भन्ने शीर्षकमा एकातिर छ सुनिता डङ्गोलको फोटो भने अर्कोतिर प्रमुख कार्यकारी अधिकृतको फोटो छ। समाचार अगाडि बढ्छ। काठमाडौँ महानगरका मेयर बालेन शाह र सङ्घीय सरकारको विवादका कारण हाजिर हुन नसकेका प्रमुख प्रशासनिक अधिकृत सरोज गुरागाई 103 दिनपछि कार्यकक्षमा पुगे। राजसभाबाट निर्वाचित काठमाडौँ 16 की रजनी श्रेष्ठ बाहेकका वडाध्यक्षहरूले महानगरका कर्मचारीलाई साथ दिँदा उनी बिहिबार कार्यकक्षमा प्रवेश गर्न सफल बनेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विहीन हुँदा 3 महिनादेखि कर्मचारीले तलब समेत पाएका थिएनन्। महानगरका आर्थिक गतिविधि ठप्प भएको स्थितिमा बिहिबार कर्मचारीहरू भेला भएर गुरागाईलाई कार्यालय बाहिर स्वागत गरेका थिए। उनीहरूले कर्मचारी सरलाई स्वागत छ, सम्पूर्ण कर्मचारीहरू साथीहरू एक हौँ लगायतका नारा लगाउँदै उनलाई कार्यकक्ष सम्म लगेका थिए। तर ढोकामा भने पहिल्यै मेयर बालेनको सचिवालयले तालचा लगाइदिएको थियो। कर्मचारीहरूले ढोकाको तालचा तोडफोड गरेर गुरागाईलाई प्रवेश गराउन खोजेका थिए। उनीहरूले ढोकाको सिसा फुटाएका पनि थिए भने ताला समेत फोड्ने प्रयास गरेका थिए। यही बीचमा नगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा खटिएको टोली आएर विरोध गरेपछि विवाद थप बढेको थियो। पाण्डेले माथिको आदेश अक्षरशः पालना गर्ने भन्दै कर्मचारीलाई ढोका प्रवेश गर्नबाट रोक लगाएका थिए। अरू प्रहरी कर्मचारीलाई समेत बोलाएर कार्यालयको सुरक्षाको लागि जेसुकै गर्ने भन्दै उनले प्रमुख प्रशासकीय अधिकृतको ढोका अगाडि धरना दिएका थिए। त्यस क्रममा उनले महानगरपालिकाका कर्मचारीलाई आफ्नो कुर्सीमा गएर काम गर्न उर्दी पनि जारी गरेका थिए। तर कर्मचारीले खाना नपाउँदा पनि चुप लागेर काम गर्ने 4 महिना भइसक्यो, जहाँ पनि हामी पिल्सिनु पर्ने भन्दै प्रतिकार गरेका थिए। पाण्डेले प्रहरीले समेत तलब नपाएको तर कार्यालयको सुरक्षा र चेन अफ कमान्डका लागि खटिने भन्दै जनप्रतिनिधि बाहेकका कर्मचारीलाई बाहिर पठाउन मातहतका प्रहरीलाई निर्देशन दिएका थिए। कर्मचारी र नगर प्रहरी बीच तनाव थप बढिरहेको थियो। त्यही बेला महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल टुप्लुक्क आइपुगिन् र परिस्थितिलाई साम्य बनाइन्। उनले वडाध्यक्ष सहितको जनप्रतिनिधिको बैठक राखिन् र निकास निकालिन्। त्यसपछि गुरागाईले कार्यकक्ष प्रवेश गर्न पाएका थिए। यो रस्साकसी बारे उपमेयर डङ्गोलले सञ्चारकर्मीसँग बोल्दै मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर हुन आउँदा झडपको स्थिति आउनु राम्रो नभएको बताउँछिन्। कर्मचारी कर्मचारी बीच लडाइँ हुनु राम्रो होइन, यो तमासा हामीले हेर्नुपर्ने हो भन्ने प्रश्न गर्दै मेयरको आदेश हो भने मेयर अगाडि आउनुपर्छ उनले भनेकी छिन्। होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन, पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। जब डङ्गोलले पाण्डेलाई आदेश मागिन् भनेर उपशीर्षकमा थप लेखिएको छ। महानगरपालिकाको कार्यालयमा तनाव बढिरहेका बेला सुनिताले दुवै पक्षलाई उत्तेजित नहुन भन्दै जनप्रतिनिधिहरूलाई बैठक कक्षमा लगेकी थिइन्। त्यहाँ सञ्चारकर्मीहरूलाई प्रवेश दिएको थिएन भने वडाध्यक्षहरूसँग केही बेरको छलफलपछि नगर प्रहरी प्रमुख पाण्डेलाई भित्र बोलाइएको थियो। त्यस बेला उप मेयर सुनिताले पाण्डेलाई रुमभित्रै सुरुमै आदेश छ भनेर सोधेकी थिइन्। उनले टाउको हल्लाउँदै आदेश भएको बताएका थिए। छ भने देखाउनु पर्यो, फेरि सोधिहालिन्। पाण्डे मौन बसेपछि उनले तपाईँ प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ उपप्रमुखसँग पनि त्यति नै हुनुहुन्छ भन्दै पाण्डेलाई सम्झाइन्। डङ्गोलले पुरा भनी नसक्दै त्यति नै हो भन्दै जवाफ दिएका पाण्डे उनलाई फेरि यस्तै हो भने लिखित आदेश देखाउन भनिएको थियो। त्यस क्रममा केही बेर उपमेयर र नगर प्रहरी प्रमुख बीच सवाल जवाफ चलेको थियो। पाण्डे भन्छन्, म हजुरलाई भन्छु। डङ्गोल भन्छन्, लिखित आदेश छ कि छैन यति मात्र भन्नुहोस्। फेरि पाण्डे भन्छन्, मैले भने नै हजुरलाई, कतिपय कुराहरू यहाँ भन्ने विषय पनि होइन। फेरि सुनिता भन्छन्, लिखित आदेश हुनु पर्यो, मौखिक आदेश हो भने आफू आएर भन्नुपर्छ। महानगरभित्र विवाद भइरहेका बेला मेयर बालेन्द्र शाह भने काभ्रेको पाँचखालमा रहेको एक रेस्टुरेन्टमा लस्सी खाइरहेको देखिन्थे। शाहको सचिवालय स्रोतका अनुसार बालेन बुधबार साँझ नै धुलीखेलतर्फ गएका थिए। महानगर कर्मचारीका अनुसार प्रमुख प्रशासकीय अधिकृत गुरागाई आउन लागेको थाहा पाएपछि उनी त्यसलाई छल्न त्यसतिर गएका थिए। बालेन त्यहाँ नभए पनि गुरागाईको आगमनलाई रोक्न उनले सचिवालयलाई पहिल्यै गाडीमा हुइलक पनि गराउन लगाएका थिए। बालेन कार्यालयमा नभएपछि स्थितिलाई साम्य पार्न उपमेयर डङ्गोल अग्रसर भएकी थिइन्। त्यस क्रममा वडाध्यक्षहरूलाई राखेर छलफल गरिएको ठाउँमा उनले पाण्डेलाई सोधेकी थिइन्, फेरि यो ढोका थुन्ने बित्तिकै भिडन्त हुन्छ कि हो, त्यो फेरि गर्ने कि नगर्ने? त्यसो होइन भने अब व्यवस्थापन गर्ने हो कि नगर्ने? उनले भिडन्त नगर्ने हो भने व्यवस्थापन गर्नुपर्ने भन्दै त्यसका लागि उपप्रमुखको हिसाबमा निर्देशन दिइसकेको बताइन् भनेर भनिएको छ। अझ धेरै छ र त्यहाँको कानुनले के भन्छ भनेर कानुनको एउटा परिच्छेद 2 को धारा 4 र 5 पनि यसमा अपलोड गरिएको छ, जसमा महानगर प्रहरी सेवा गठन र रेखदेख र नियन्त्रण भन्ने उपशीर्षकमा धारा 4 र 5 छ, जसमा नगर प्रहरीको सेवाको गठन कसरी हुन्छ भनेर भनिएको छ। महानगरपालिकामा एक नगर प्रहरी सेवा रहनेछ। नगर प्रहरी सेवाको गठन र त्यसमा रहने महानगर प्रहरीको संख्या नगर सभाबाट तोके बमोजिम हुनेछ भनेर यो दफा 4 मा उल्लेख छ भने दफा 5 मा महानगर प्रहरीको रेखदेख र नियन्त्रण भन्ने दफामा के भनिन्छ भन्दा महानगर प्रहरीको परिचालन, रेखदेख, नियन्त्रण र निर्देशन दिने अधिकार प्रमुख प्रशासकीय अधिकृतलाई हुनेछ र निजको आदेश र निर्देशन पालना गर्नु प्रत्येक महानगर प्रहरीको कर्तव्य हुनेछ भनेर यस ऐनमा भनिएको छ। तर राजु पाण्डे बालेनको आदेशमा बुरुक्क उफ्रेर तमासा गरेको देखिएको छ। जसको आदेशमा कानुनमा चल्नुपर्ने हो त्यो कानुनमा काठमाडौँ महानगर प्रहरी चलेको छैन भन्ने कुरा यो कानुनको दफाले त्यही देखाउँछ भन्ने कुराको यो जानकारीसँगै लागौँ अब अर्को खबरतिर। अब यो तराई मधेसका पार्टीको हिजो आजको चर्चा चलेको छ। सङ्घीय लोकतान्त्रिक मोर्चा भनेर गठन गरेका रहेछन्, घोषणा कार्यक्रम भएर छ। फेडरल डेमोक्रेटिक फ्रन्ट, यो हेर्नुहोस्, जब खान नपाएपछि, लुट्न नपाएपछि मोर्चा गठन हुन्छ। यो तराईतिरका पार्टीहरूको हो। अनेक फुट र हन्डरपछि 7 मधेसी घटक एक ठाउँमा आए भनेर यो सबै खाएर दारी पनि पाकेका उपेन्द्र यादव, राजेन्द्र महतो, हृदय त्रिपाठीदेखि लिएर सिके राउत हुँदै नयाँ दुई चारजना समेत भएर अब एउटै मधेसी फोरम, यसमा उपेन्द्र यादव पनि रहेछन्, यो गठन भएर चाहिँ यो पनि अनलाइन खबरमा समाचार छ। ट्रम्पको भन्सार नीति नेपाललाई अवसर हो भनेर भनिएको छ। ट्रम्पले घोषणा गरेको यो रेसिप्रोकल टेरिफको विषयको चर्चा हो। अरू देशमा बढी लगाएको छ, नेपालमा जम्मा न्यून भन्सार 10% मात्रै छ र यसले नेपालले फाइदा लिन सक्छ भन्ने चर्चाहरू गरिएको छ विभिन्न पत्रिकामा। म यो अनलाइन खबरबाट पनि त्यही देखेको छु। अब हिजो राजा जसरी बिग्री आज तीन नेता त्यही गतिमा छन् भनेर यो कृष्णजग रायमाझीसँगको अन्तर्वार्ता रहेछ। उहाँको अन्तर्वार्ता पनि छापिएको छ। हिजो राजा जसरी बिग्रिएका थिए आज यी अहिलेका तीनवटा पार्टीका शीर्ष नेता त्यसरी नै बिग्रिएका छन् भनेर उहाँले भन्नुभएको छ। बाँकी थप अन्तर्वार्ता कृष्णजग रायमाझीको अनलाइन खबरमा रहेको छ। प्रहरीको गोली लागेका घाइते कसको पृष्ठभूमि के के हो भनेर तीन कुने प्रदर्शन पछिको चर्चा छ। यसमा लिस्ट वाइज भए म एकचोटि पढ्छु, लामै पढ्न त गाह्रो छ। भारतीयलाई पनि गोली लागेको रहेछ। त्यसपछि 19 गते कतार उड्नुपर्ने व्यक्ति अहिले ट्रमा सेन्टरमा छन् भनिएको छ। काम सकेर घर फर्केकालाई पनि गोली लाग्यो भनेर भनिएको छ। त्यसपछि 76 राउन्ड गोली चलेको थियो। ओहो, 76 राउन्ड, राम राम राम, 700 कति त अश्रु ग्यास छ। यस्तो तरिकाले राज्य नै पुरै जनता मारेर अनि त्यसपछि उपत्यकाको प्रदूषण किन नबढोस्, गाह्रो छ भनौँ भने फेरि झोले लखेट्छन्, गाह्रो छ भन्दै लागौँ अब अर्को समाचार।
अब अर्को समाचारतिर प्याट्टै लागौँ। लाग्दाखेरि के देखिन्छ भने कुलमान घिसिङले किन पाएनन् अन्तरिम आदेश? यो हिजोको सर्वोच्चको फैसला पछिको खबर हो। यो घिसिङकै कारण पदमुक्त भएका इन्द्रदेव शाक्यले 3.5 वर्ष अघि दायर गरेको रिट निवेदन नटुङ्गिएको भन्दै सर्वोच्च अदालतले त्यसलाई असर पर्ने गरी अन्तरिम आदेश दिन नसकिने भनेको हो भनेर भनेको छ। यो अनलाइन खबरको खबर हो। कुलमान घिसिङले हिजो अन्तरिम आदेश आएन, अब सिरिप्प लाएर घरको सोफामा बस्ने, अब मुद्दाको टुङ्गो लाग्ने समय कुर्ने। अब काठमाडौँवासीलाई आँखा पोल्ने र श्वास फेर्न गाह्रो किन भइरहेको छ भन्ने शीर्षकमा पुरै मास्क लागेको जनताको फोटोसहित यो खबर अगाडि बढेको छ। उपत्यकामा केही साता यता आँखाले देखिने र शरीरले महसुस गर्ने गरी वायु प्रदूषण बढेको छ। अस्पतालमा आँखा पोल्ने, घाँटी खसखसाउने, टाउको दुख्ने र रुगाखोकीको लक्षण भएका बिरामीको चाप वात्तै बढेको छ। जाडोको मौसममा देखिने रुगाखोकी तथा श्वास प्रश्वासका बिरामी चैत महिनासम्म घटिसक्नुपर्ने हो। मैले हेरेका मध्ये 50% बिरामी सास फेर्न गाह्रो हुने, नाक बन्द हुने, पिनास हुने, घाँटी खसखस गर्ने, खोकी लाग्ने, कफ आउने लगायतका समस्या लिएर आइरहेका छन्, जसलाई वायु प्रदूषणले प्रत्यक्ष असर पुर्याइरहेको देखिन्छ। भाइरल इन्फ्लुएन्जा हुँदा हप्ता दिनमै रुगाखोकी ज्वरो निको हुने गरेको थियो, तर वायु प्रदूषणले 3-4 हप्तासम्म पनि निरन्तर खोकी लागिरहने, घाँटी खसखस भइरहने भएको अवस्था लिएर बिरामीहरू अस्पताल आइरहेका छन्। बहिरङ्गमा मात्रै होइन, आकस्मिक तथा आइसियुमा पनि बिरामीको चाप बढ्दो छ। कतिपयलाई अक्सिजन कम हुने, निमोनिया देखिने, सास फेर्न गाह्रो हुने भएपछि भेन्टिलेटरमा राखेर पनि उपचार गरिरहेका छौँ। यो भनेको डाक्टर साहबको भनाइ हो। डाक्टर साहबको लामो कति कहाँ रहेछ डाक्टर साहबको उत्तर। वायु प्रदूषणले गर्भवतीको पेटमा भएको बच्चालाई समेत असर गर्ने गर्छ। यसले श्वास प्रश्वास प्रणालीलाई मात्रै नभएर हृदयघात, आँखा, उच्च रक्तचाप, छाला सम्बन्धी रोग र क्यान्सर समेत निम्ताउँछ भनिएको छ। यो उपत्यकाको पट्यार लाग्दो यो दृश्य घरमै बस्दा पनि आँखा पोलेर जात्रा भएको छ। अहिले समाचार पढिरहँदा पुरै हेर्नै नसकिने स्थिति भएको छ। ओहो, यो उपत्यका मात्रै देशभरि हो। अब ल, वायु प्रदूषणको समाचार पनि हामीले यति नै पढियो। अब यसपछि हामी जाउँ वायु प्रदूषणपछि अब एमालेका झोले गभर्नरले के के गरे भन्नेतिर लाग्यौँ। यो समाचार आएको रहेछ। महाप्रसादले 5 वर्षमा के बनाए के बिगारे, यो शीर्षकको खबर छ अनलाइन खबरमा। अगाडि बढ्छ समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सन् 2017मा आफैले केन्द्रीय ब्याङ्कको फेडरल रिजर्भको अध्यक्षमा नियुक्त गरेका जेरोमी पावेलसँग गम्भीर विवादमा रहेका छन्। व्यापार सम्बन्धी आफ्ना नीतिले अमेरिकी अर्थतन्त्र बन्दीमा जाने आए भएपछि त्यसबाट उक्सिन फेडरल रिजर्भले ब्याजदर घटाउनुपर्छ भन्ने ट्रम्पको माग रहेको छ। तर ट्रम्पको नीतिले अमेरिकामा मूल्यवृद्धि गराउने सम्भावना रहेकोले त्यस्तो अवस्थामा ब्याजदर घटाउनु हुँदैन भन्ने पावेलको मत छ भनेर सुरुवात गरिएको छ यो अमेरिकाको प्रसङ्गबाट। त्यसपछि नेपालमा के के भयो, कर्जाको ब्याजदर पछिल्लो अवस्था के छ, अब कर्जा लगानीको अवस्था के छ, निजी क्षेत्रमा कर्जा विस्तारको अवस्था के छ, नेपालको आर्थिक वृद्धि के छ, विदेशी विनिमय सञ्चितको अवस्था के छ, यिनै नै चर्चाहरू गरिएको छ। मूल्यवृद्धिको अवस्था के छ, त्यसपछि सुधारान्तर बचतको अवस्था के छ यो पछिल्लो 5 वर्षमा, र उनले के बनाएर के के बिगारे भन्ने चर्चा यो समाचारमा गरिएको थियो। खराब पात्रको बहिर्गमन आज चैत्र 22 गते उनको कार्यालय प्रवेशको अन्तिम दिन हो। भोलिदेखिबाट महाप्रसाद अधिकारी एकजना सामान्य व्यक्ति हुनेछन्। त्यसपछि राष्ट्र ब्याङ्कले गर्नुपर्ने अबका 10 बुँदा भनेर उनले लेख लेख्नेछन्, किताब लेख्नेछन्। यस्ता चोरा खन्ती झोले भएपछि देश सिद्धिन धेरै बेर लाग्दैन। सिमेन्ट तथा डन्डी उद्योगीलाई फ्याक्ट्री गेट प्राइस राख्न सरकारको निर्देशन भन्ने समाचार आएको रहेछ। अर्को उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले सिमेन्टको प्याकेट तथा फलामे डन्डीको बन्डलमा फ्याक्ट्री गेट प्राइस अर्थात् FGP राख्न निर्देशन दिएको छ। विभागले एक सूचना जारी गरी सम्बन्धित उद्योगीहरूलाई उत्पादित सिमेन्टको प्याकेट तथा फलामे डन्डीको बन्डलमा अनिवार्य FGP राख्न निर्देशन दिएको हो भनेर भनिएको छ। अब फ्याक्ट्रीहरूले सिमेन्टको बोरामा र डन्डीको बन्डलमा त्यो FGP राख्नुपर्ने भयो। अब अर्को खबरतिर लागौँ। शेयर बजार बन्द भएको 15 मिनटपछि मात्रै अङ्क अपडेट भन्ने शीर्षकको अर्को खबर छ। बिहिबार शेयर बजार बन्द भए लगत्तै 3.01 बजे नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.81 अङ्क मात्रै बढेको थियो। त्यसपछि कारोबार नहुँदा पनि 3:15 पछि भने अङ्क फेरियो र अघिल्लो दिनको तुलनामा 3.35 अङ्क बढेको देखियो। नेप्से परिसूचक मात्रै होइन, हरेक सेक्टरका सूचक अङ्क, सबै कम्पनीको मूल्य यसै गरी 15 मिनटमै फेरिने गरेको छ। ठिक 3 बजे बन्द हुने शेयर बजारमा अन्तिम अङ्क अपडेट हुन कम्तीमा 15 मिनट ढिला हुने गरेको छ। कारोबार संख्या जति धेरै छ नेप्सेको अन्तिम अपडेट त्यति नै ढिला हुने भएको छ। 3:15 बजेतिर मात्रै नेप्से सहितका उपसूचकहरू र कम्पनीको मूल्य वास्तविकता देखिन थालेको छ। यसको प्रमुख कारण भारित औसत मूल्य गणना रहेको नेप्सेका प्रवक्ता मुरारी पराजुली बताउनुहुन्छ। अनि हामीले त गरिसकेका छौँ भन्दै त 15 मिनट लाग्ने भयो। हे हरि, त्यो दिनभरिको एभरेज ट्रेड प्राइसमा त्यही 15 मिनटको एभरेज ट्रेड प्राइस राखिदियो त्यो अप्सनमा भने सबैले देख्न पाउँथे, सकिहाल्थ्यो। किन बुरु बुरु गर्नु? हे प्रविधि, हे घाँडो टिएमएस, गाह्रो छ। ब्याङ्किङले बढायो शेयर बजार, बढ्यो कारोबार। हिजोको समाचारमा ब्याङ्किङ सेक्टरका लगानीकर्तालाई राहत हुने गरी बनेको शीर्षक हो र देखिएको कारोबार। साताको अन्तिम कारोबार दिन शेयर बजारमा एकल अङ्कको वृद्धि देखिएको छ। अघिल्लो दिनको तुलनामा बजार परिसूचक नेप्से 3.35 अङ्कले बढेको थियो। सो अङ्कको वृद्धिपछि नेप्से 2703 अङ्क कायम भएको छ। दिउँसो कारोबारको क्रममा बजार 2732 अङ्कसम्म पुगे पनि टिक्न सकेको देखिएको थिएन। बजारमा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 44 करोड कारोबार भएकोमा आज 7 अर्ब 84 करोडको कारोबार भएको छ। कुल 93 कम्पनीको मूल्य बढ्दा 151 को घटेको छ। सबैभन्दा शक्तिशाली सेक्टर ब्याङ्किङ सेक्टर 0.96% अर्थात् 13 अङ्क बढेको छ। समग्र बजारको वृद्धि दर धनात्मक भएको यही कारणले देखिन्छ। धेरैजसो सेक्टरहरू घटेका छन्। ब्याङ्किङका अलावा अन्य सेक्टर 1.45, हाइड्रो पावर 0.03 र निजी बीमा 0.59% बढेका छन् भने अरू सेक्टरहरू घटेका छन्। ल, यो कुरो यति नै। अब एउटा विश्व ब्याङ्कको प्रक्षेपण आएको रहेछ। विश्व ब्याङ्कको प्रक्षेपण नेपालको आर्थिक वृद्धि दर 4.5% भनेर भनिएको छ। कतै 4.5 छ, कतै 5.4 छ। यथार्थ जे हो त्यो आफै बुझ्नु होला, तर हेर्दाखेरि सबैतिर 4.5 देखिन्छ। नेपालको यो वर्षको आर्थिक वृद्धि दर 4.5 भनेपछि त अघिल्लो वर्ष ऋणात्मक, अहिले 4.5% हुने स्थिति देखियो भन्दै लागौँ अनलाइन खबरलाई यहीँ अन्त्य गरेर 20 सालाका खबरहरूतिर। नयाँ स्टक एक्सचेन्ज तत्कालै आउने छानकाट छैन, कमोडिटी बजार पनि अन्यलमा छ। यो शीर्षकको समाचार 20 सालामा छ। हामीलाई के हामीलाई कमोडिटी आए पनि नआए पनि के, त्यति नजाऊँ, समाचार मात्रै पढौँ। नेप्सेको कारोबार र सूचक दुवैमा सुधार, जानकार भन्छन् लगानीको उपयुक्त वातावरण बन्दै। यो शीर्षकमा समाचार बनाएर छ। जानकार को रहेछ एकचोटि हेरिहालौँ। बजारका जानकार उपेन्द्र पाठक भन्नुहुन्छ, बजारमा चैते मसान्तको दबाव कम हुँदै गएको देखिन्छ। लगानीकर्ता नयाँ आउने गभर्नरको प्रतीक्षामा देखिन्छन्। यससँगै अब कम्पनीको तेस्रो त्रैमासिक वित्तीय विवरण पनि सार्वजनिक हुँदैछ। यिनै कारणले गर्दा बजार बिस्तारै आफ्नो गति लिएको हो भनेर भन्नुभएको छ। अरू जानकार चाहिँ गोपाल प्रसाद घिमिरे हुनुहुँदो रहेछ। उहाँ भन्नुहुन्छ अहिलेको बजारमा लगानीको सिजन पनि भएको हो। उनले 7-8 महिनाको लागि अवधिका लागि कर्जा लिएरै भए पनि सेयरमा लगानी गर्नु उपयुक्त भएको दावी पनि गर्नुभएको छ भन्ने कुरा आयो। ल, लगानी चक्रको हिसाबले पनि बजारमा लगानीको वातावरण बन्दै गएको छ भनेर भनिएको छ। नेपाल रिइन्सुरेन्सको खुद नाफा 27.41%ले घट्यो, अधिकांश सूचक खस्कियो भनेर हिजो नेपाल रिइन्सुरेन्सको रिपोर्ट आएको थियो। त्यही रिपोर्टको आधारमा बनाएको समाचार 20 सालको शीर्षक हो। यसपछि लागौँ अर्को खबरतिर। बोलिङ्गरको मध्य ब्यान्डमा सुटिङ स्टार कस्तो रहला अबको बजार, यो टेक्निकल समाचार हो। यो समाचारमा बोलिङ्गर ब्यान्ड लगाइएको छ, क्यान्डलस्टिक चार्ट प्याटर्न छ, त्यसपछि एमएसिडी लाइन र आरएसआई लाइन देखाइएको छ। साताको अन्तिम कारोबार दिन आज नेप्से झिनो अङ्कले सुधार आएको देखिन्छ। आजको बजार बढ्दा कारोबार कम्पनी बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा बोलिङ्गरको मध्य ब्यान्डमा सुटिङ स्टार बनाएको छ। यसले बजारमा केही बिक्री दबाव परेको बुझिन्छ। यस्तो सुटिङ स्टार क्यान्डल भ्यालिड र इन्भ्यालिड दुवै हुन सक्छ। यदि आगामी कारोबार बजारको उच्च बिन्दु 2733 भन्दा माथि बन्द हुन्छ भने यो क्यान्डल इन्भ्यालिड पनि हुन सक्छ, तर बजार 2700 भन्दा तल बन्द भयो भने यो क्यान्डल भ्यालिड हुन सक्छ। म्याग्दीबाट निहाल्दा आज बजार लामो समयपछि बुलिस क्रसओभर बनेको पनि छ। हिस्टोग्रामहरू सकारात्मक बनेको छ। आरएसआई न्युट्रल जोन 50 को तहमा चलेको देखिन्छ। इन्डिकेटरबाट निहाल्दा आज अपट्रेन्डमै रहेका छन्। यस हिसाबले आगामी कारोबार बजार 2730 बिन्दुभन्दा माथि टिकेमा भने धेरै माथिको यात्रा तय गर्न सक्ने देखिन्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। 390 रुपियाँमा शिवम सिमेन्ट आउँदाखेरि पुरै टिनको पाता बोकेर हिँडिन्छन् भन्ने विज्ञै हुन्, वास्तवमै तिनै हुन्। त्यो भएर मान्छे चिन्नु, खसी किन्नु, गनाउँछ भनेपछि नकनाउनु भन्ने उखान चाहिँ त्यसै भने होइन रहेछन् भन्ने कुरो बुझिँदैछ। हेर्नुहोस्, शीर्ष 10 ब्रोकरमा 5वटाबाट उच्च खरिद, 5वटैबाट बिक्री भनेर भनिएको छ। शीर्ष 10 ब्रोकरमा हिजो पनि नासा सेक्युरिटिज पहिलो भएको छ। यो ब्रोकरबाट 77 करोड 10 लाखको खरिद भएको छ भने 67 करोड 20 लाखको बिक्री भएको छ।
बाघले लतारेपछि घुँडाहरू भाग्छन् भनेको यो हो। हेर्नुहोस्, बाघ हो नि जे भए पनि। सल्ल नासा 1 नम्बरमा परेको बाघले 77 करोड खरिदमा 67 करोडको बिक्री गरेको छ। दोस्रो स्थानमा रहेको सनी सेक्युरिटिज 25 करोडको खरिदमा 29 करोडको बिक्री। ल शाखा खोलियो। तेस्रो स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 35 करोडको खरिदमा 18 करोडको बिक्री रहेछ। चौथो स्थानको भिजन 24 करोडको खरिदमा 28 करोडको बिक्री। ऊ शाखा खोल्ने अर्को भिजन। यो 45, 34, 49, 44 अनि 42 विशेष गरी ख्याल गर्नुपर्ने पनौती खोल्ने ब्रोकरहरू। अब अर्को चाहिँ इम्पेरियल 45 24 करोड खरिदमा 26 करोड बिक्री। ल हेर्नुहोस् ठ्याक्कै कस्तो कस्तो ठाउँमा आएर बेच्छन्। छठौँ स्थान रहेको अनलाइन सेक्युरिटिजबाट 15 करोड खरिदमा 24 करोडको बिक्री। ल हेर्नु त्यो अनलाइन पनि पारा त्यही छ 49। अब सातौँ स्थान रहेको क्यापिटल म्याक्स 20 करोड खरिदमा 18 करोड बिक्री। आठौँ स्थान रहेको श्रीहरि 21 करोड खरिदमा 16 करोडको बिक्री। नौ स्थान रहेको श्रीकृष्ण 19 करोड खरिदमा 18 करोडको बिक्री। दसौँ स्थान रहेको एबिसी, ल बल्ल एबिसी त टप 10मा पुगेछ, 16 करोडको खरिदमा 20 करोडको बिक्री। ट्रेडरले बेचे भनेपछि 62ले नै बेच्यो, 17ले नै बेच्यो, 45ले बेच्यो, 42ले बेच्यो, अनि अनलाइनले बेच्यो, 34ले बेच्यो। बजार चाहिँ एउटा 58 मात्रै बढाउनु पर्ने अनि ठेल्छ नि त्यसपछि। ल लागौँ अब अर्कोतिर। शिवम सिमेन्ट 17औं कर्पोरेट एक्सलेन्सी एवार्डबाट सम्मानित, 2025बाट सम्मानित भएको छ। शिवम सिमेन्ट लिमिटेड 17औं कर्पोरेट एक्सलेन्सी एवार्ड 2025बाट सम्मानित भएको छ। यही मिति 2081 चैत्र 21 गते काठमाडौँमा कर्पोरेट खबरद्वारा आयोजित के हो यो 7th corporate business award 2025बाट कम्पनीका प्रबन्ध निर्देशक रघुनन्दन मारुलाई उक्त अवार्डबाट सम्मानित गरिएको हो। ल शिवम सिमेन्ट 17औं कर्पोरेट बिजनेस एवार्ड 2025बाट सम्मानित भएर छ। रघुनन्दन मारु मुसुक हाँसेर अवार्ड हातमा लिँदै गरेको फोटोसहित यो खबर विशालाले लेखेको छ। आजबाट थप 2 ब्रोकरले सुरु गरे नयाँ टिएमएस। हिजोबाट दुईटा नयाँ ब्रोकरले थपेर रहेछ नयाँ टिएमएस। आजदेखि थप दुईवटा ब्रोकरले नयाँ टिएमएस सुरु गरेका छन्। डिजी हबले दिएको जानकारी अनुसार आज Nepal stock house broker number 14 र dynamic money manager stock broker number 44बाट नयाँ टिएमएस मार्फत कारोबार सुरु गरिएको हो। ल त्यहाँका लगानीकर्तालाई नयाँ प्रविधिको प्रयोगको लागि बधाई छ। हामी त उही थोरैबाट चलाएर बसिरहेछौँ। हुलदङ्गाबाट भएको क्षतिमा झन्डै 5 करोडको बिमा दाबी परेको छ, सबैभन्दा बढी सम्पत्ति र मोटर बिमामा भनेर यो अस्ति तिनकुने घटनापछि 5 करोड रुपियाँ चट्टै झन्डै झन्डै उठाएछन् जनताहरूले, गाह्रो पारे भन्दै लाग्यौँ त अब विशालले नै यहीँ अन्त्य गरेर नेपाली पैसाका समाचार। हकप्रद सेयर पारित गर्न अप्पर हेवा खोला हाइड्रो पावरले आज विशेष साधारण सभा बस्दैछ भनेर भनिएको छ। हकप्रद सेयर जारी गर्ने प्रस्ताव पारित गर्न अप्पर हेवा खोला हाइड्रो पावरको विशेष साधारण सभा आज शुक्रबार चैत्र 22 गते बस्दैछ। विशेष साधारण सभा कम्पनीको प्रधान कार्यालय अरामनगर काठमाडौँमा दिउँसो 3 बजे सुरु हुनेछ भनेर भनिएको छ। साधारण सभामा 100% हकप्रद सेयर जारी गर्ने प्रस्ताव पेश हुनेछ। कम्पनीले ब्याङ्कको ऋण तिर्नलाई हकप्रद जारी गर्न लागेको जनाएको छ। ल ऋण तिर्न कसैलाई मन छ भने हकप्रद सेयर भरौँ भन्ने कुरा आयो। बुलभन्दा बियर रन छोटो हुने गरेको नेपालको सेयर बजार अहिले ठ्याक्कै उल्टो भयो। यस्तो हुनुमा खास कारण के हो? राष्ट्र ब्याङ्कले पोलिसी नखुलाएर भनेर भनिन्छ। बुल लम्बियो, बुल लम्बियो भनिन्छ। के कारणले थियो भन्ने चाहिँ हेर्न पढ्न चाहनुहुन्छ भने यो नेपाली पैसाको छ र यो मन्थली क्यान्डलस्टिक चार्ट प्याटर्नमा पछिल्लो पटक गरेको साइडवेज र त्यसपछिको वृद्धि र अहिलेको साइडवेज र त्यसपछिको वृद्धि यो हेरियो भने अघिल्लो पटकको बुल रन भन्दा बियर रन छोटो हुने गरेको बजार अहिले किन उल्टो भयो, बियर रन लामो भयो भन्ने कुराको चर्चा गरिएको छ। ट्रम्पको शुल्क आतंकका कारण कच्चा तेलको भाउमा भारी गिरावट आएको रहेछ। क्रुड ओइलको मूल्य घटेछ, एकदम व्यापक ढङ्गले घटेछ। अब पेट्रोल डिजलको मूल्य नै घट्ने होला नेपालमा, ट्रम्पको ट्यारिफको कारणले हो भनिएको छ। यसपछि सेयर कारोबारमा वृद्धि, चैत मसान्तको दबाव कतिको पर्ला त बजारमा भनेर हिजो सेयर बजारमा कारोबार पनि बढेको, अङ्क पनि बढेको, त्यसपछि ब्याङ्किङ सेक्टरले तहल्का मचाएको खबर सहितको चैत मसान्त सिद्धियो भन्ने कुराको चर्चा नेपाली पैसाले पनि गरेको छ। बालेलाई उपमेयरको आग्रह, कोठामा बसेर निर्देशन दिने होइन, परिस्थितिको सामना गर्नुहोस्, प्रशासकीय अधिकृत कार्यालयमा आउँदा झडपको अवस्था हुनु राम्रो होइन भनेर हिजो उहाँले भनेको कुरा बाइटलाई लिएर यो नेपाली पैसाले लेखेको छ। अब सेतोपाटीतिर लागौँ। महानगरमा हाजिर भएपछि गुरागाईले भने कर्मचारी र श्रमिकले तलब खुवाउन भोलिदेखि नै चेक काट्छु भनेर उहाँले भन्नुभएको छ। हिजो हाजिर गर्दै गरेको फोटोसहित यो खबर सेतोपाटीले लेखेको छ। दुर्गा प्रसाई भाग्न चढेको स्कर्पियो इटहरीबाट नियन्त्रणमा लिएको रहेछ नेपाल प्रहरीले, यो खबर छापिएको छ। दुर्गा प्रसाई भने अहिलेसम्म फरार छन् र उनी चढेर काठमाडौँबाट भागेको गाडी, त्यो गाडी चाहिँ अहिले इटहरीबाट प्रहरीले कब्जामा लिएको रहेछ, नियन्त्रणमा लिएको रहेछ भन्ने कुरा सेतो पार्टीले लेखेको छ। अहिले राजाको तानाशाही शासनभन्दा कम छैन अवस्था भनेर सीके राउतले भन्नुभएको छ। ल हेर्नुहोस्, तैपनि गणतन्त्रै राम्रो हो भन्छन्, राजतन्त्र राम्रो होइन भन्छन्, तर राजतन्त्रभन्दा पनि अझ भयावह अवस्था छ भनेर सीके राउतले भनिसक्नु हो। 25 करोडका मालिक खासाका व्यापारी तिब्बतसँग घरबार अनि सुन तस्करी। ल हेर्नुहोस् पौडेलको बेजेत अनुहार हेर्दै मान्छे पौडेल जस्तो कहीँ न देखिन्न, तैपनि पौडेल भन्नु थर रहेको छ। कसरी पौडेल होला, आमा पौडेल भएर कि बाबु पौडेल भएर त्यो चाहिँ थाहा भएन। दुर्गा प्रसाई चढेको गाडी स्कर्पियोमा फेला, BAB 4202 Bagmati प्रदेशको नम्बर भएको गाडी रहेछ स्कर्पियो, इटहरीमा फेला परेको कुरा यो रातो पार्टीले पनि लेखेको छ। सेतो मसिनाथको रथ निर्माण तीव्र भएको छ, यस वर्ष रथयात्रा नयाँ पाङ्ग्रामा गराइँदैछ भनेर भनिएको छ। र सेतो मसिनाथको रथयात्रा पनि सुरु हुने बेला भयो। उता भक्तपुरको बिस्किट जात्रा पनि यही बेला, फेरि जेठ वैशाख जेठ लाग्दै गर्दा ललितपुरको रातो मसिनाथको पनि पालो आइहाल्छ लस्करसँगले। विश्व ब्याङ्क भन्छ नेपालको आघातबाट, नेपाल चाहिँ आर्थिक आघातबाट उठेर नेपालको अर्थतन्त्र उद्यमशील र उत्थानशील बनेको छ भनेर यो विश्व ब्याङ्कले भनेको छ र 4.5% को वृद्धि दर नेपालको आउँछ भनेर भनिएको छ। यस्ता समाचार आउँदा पनि सेयर बेचेर भाग्छन् हो जुवाडीहरू। पोखरा भ्रमण वर्ष सिजनमै आएनन् पर्यटक, मुक्तिनाथ जाने पर्यटक सिधै गन्तव्यमा गए, पोखरा भने हेरेको हेरै भयो भनेर यही शीर्षक राखेर अभियान दैनिकमा एउटा खबर छ। पोखरा चाहिँ हेरेको हेरै भयो अरे भन्ने कुरा आयो, मुक्तिनाथ जाने पर्यटक सिधै गए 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 गए। हिजो बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र नेप्सेका CEO Chapagain बीच भेटवार्ता भएर छ। हिजो सेवन जानुभएको छ फुल लिएर भेट्नको लागि, त्यो फोटोसहित यो खबर अभियान दैनिक लगायतका पत्रिकाले लेखेका छन्। नेप्सेका CEO र सेवनको अध्यक्ष दुवैजनाको भेटवार्ता भएर छ हिजो। त्यसपछि हामी जाउँ नयाँ पत्रिकातिर। उपमेयर सहितको सत्तारूढ दलको प्रतिनिधि र कर्मचारीले ढोका फोडेरै भए पनि कार्यालयभित्र आए प्रमुख प्रशासकीय अधिकृतलाई भनेर काठमाडौँ महानगरको चर्चा नयाँ पत्रिकामा गरिएको छ। अब यसपछि अर्को खबरतिर लागौँ। सत्तारूढ दलका सांसद मुछिएको सहकारी ठगी प्रकरण अहिले पनि जहाँको त्यहीँ छ। धनराजमाथिको छानबिन त्यत्तिकै छ। एमालेका तामाङमाथि अनुसन्धानै भएको छैन, तर रविलाई चाहिँ देश दौडा गराइयो, यो शीर्षकमा अब नयाँ पत्रिका दैनिकको समाचार चलेको छ। यसपछि काठमाडौँको उपत्यकाको फोटो खिचेर हालिएको छ। फोटो हेऱ्यो भने घरै अगाडिको त्यो धुवाले घर अगाडिको घर पनि, आफ्नै घर अगाडिको त्यो घर पनि नदेखिने अवस्था देखिएको छ। विषालु हावाले निस्सासियो काठमाडौँ भन्ने शीर्षकमा लेखिएको छ। अब साताको 2 दिन बिदा दिने रे र अड इभन चलाउने रे, जोर बिजोर चलाउने भन्ने कुरा आएको छ। अब कहिलेदेखि लागू गर्ला त्यो प्रदूषण सकिएपछि चाहिँ पक्का निर्णय होला। बालेनलाई उकास्दै सांसद ज्ञानेन्द्र शाहीले भन्छन् टुकुचामा गाडी हाल्नु छोड्नु हुँदैन, ढिलो भइसक्यो भनेर ज्ञानेन्द्र शाहीले भनेका रहेछन्। त्यति छ अहिले आफै गाडी छ कि कता गाडी। हामीबाट गल्ती भयो, सच्चिन चाहन्छौँ, मौका दिनुहोस्। लाज शरमको पसारो यो भन्ने मान्छेको नाम हो नेपाल कम्युनिस्ट पार्टी माओवादीका अध्यक्ष सुप्रिमो पुष्पकमल दाहाल प्रचण्डको। हामीबाट गल्ती भयो, सुध्रिन चाहन्छौँ, सच्चिन्छौँ, मौका चाहिँ दिनु पर्यो। मौका दिन्छ डाम तिमीहरूलाई मौका। प्रधानमन्त्री ओली सहित नेपाल र थाइल्यान्डका व्यवसायीको भेटवार्ता भएको रहेछ। यो नेपालमा लगानी गर्न उहाँले आग्रह गर्नुभएको छ। थाइल्यान्ड चेम्बर अफ कमर्स र नेपाल चेम्बर अफ कमर्स लगायतका अरू संस्थाका अध्यक्षज्यू र प्रधानमन्त्री ओलीसँगैको भेटमा थाइल्यान्डका व्यवसायीको ठ्याक्कै टेबलमा फेस टु फेस वार्ता भएको छ। यो फोटोसहितको बिजनेस पानामा समाचार छ। एमएडब्लुमा वाणिज्य विभागले छापा हानेको छ। दिपल गाडी, श्रेयस गाडी र नामी इबीको बिक्री अहिले रोका गरिदियो। लौ रमिता कुमार दाहाल पुरै नाइके, भ्रष्टाचारीको नाइके हुने कुमार दाहाल पुरै सेटिङ मास्टर वाणिज्य विभागमा आएपछि के हुन्छ होला। जलविद्युत क्षेत्रको उज्जवल भविष्य बनाउन 12 बुँदे सुझाव दिएको रहेछ। सुझाव दिने व्यक्तिको नाम हो सञ्जीव नेउपाने। उहाँ विद्युत क्षेत्रसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ र उहाँले दिएका सुझावहरू के छन्, 12 काम गरौँ भन्नुभएको छ। जलविद्युतमा पनि फिट एन्ड प्रपर टेस्ट लागू गरौँ भन्नुभएको छ। लाइसेन्स बिक्रीमा पनि मापदण्ड ल्याउनुपर्छ भनिएको छ। आइपिओ अनुमतिको व्यवस्थामा पुनर्विचार गरिनुपर्छ भनिएको छ। सह संस्थापक सेयरको अवस्था आउनु पर्यो, व्यवस्था आउनु पर्यो भनिएको छ। पुँजी जुटाउने विकल्प थपौँ भनिएको छ। जलविद्युतमा मर्जर आवश्यक छ भनेर भनिएको छ। लाइसेन्स अवधिबारे प्रश्न पार्न ढिलो भइसकेको छ भन्ने कुरा उहाँले सुझावमा राख्नु भएको छ। पिपिए दरमा संशोधन हुनु पर्यो भनिएको छ। सौर्य र हाइड्रोजन ऊर्जाका विषयमा उहाँले चर्चा गर्नुभएको छ। जलविद्युतमा स्थिर ब्याजदर लागू हुनु पर्यो भनेर उहाँले माग गर्नुभएको छ। निकुञ्ज क्षेत्रमा विशेष व्यवस्था रहनुपर्छ भनिएको छ भने प्रवर्धक पनि सचिनुपर्छ भनेर यी 12 बुँदे सुझाव दिनुभएको छ। यो पनि बिजनेस पानामा लेखिएको छ। अब क्लिक मान्डुतिर लागौँ। अब तीनकुटेमा राजावादीको आगजनी र तोडफोडमा 4.75 करोडको बिहा दाबी कुन कम्पनीबाट कति? यदि यो चाहनुहुन्छ भने आइजिआई प्रुडेन्सियल इन्सुरेन्सबाट 1 करोड 46 लाख 21 हजार 10 लाख 10 लाख 14,60,000 आइजिआईबाट जम्मा 14 लाख। किन यसरी प्राइस घटेको त्यसरी? The oriental insurance company लिमिटेडबाट 47,50,000, नेको इन्सुरेन्सबाट 52 लाख, त्यस्तै नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडबाट 8,71,755, त्यस्तै नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडबाट 20,75,000, प्रभु इन्सुरेन्स लिमिटेडबाट 50,000, शिखर इन्सुरेन्स कम्पनी लिमिटेडबाट 13,25,012.50 पैसा, सगरमाथा लुम्बिनी इन्सुरेन्सबाट 68,91,213, सिद्धार्थ प्रिमियर इन्सुरेन्सबाट 1,17,50,000 छ सिद्धार्थ प्रिमियर, अलिअलि बढी रहेछ। हिमालयन एभरेस्टबाट 1,69 लाख 10 लाख 16,95,000 छ हिमालय एभरेस्टबाट। राष्ट्रिय बिमा कम्पनीबाट 1 10 हजार 10 लाख 10 लाख करोड 1 करोड 27 लाख। सबैभन्दा बढी त राष्ट्रिय बिमा र सगरमाथा, त्यसपछि सिद्धार्थ प्रिमियर रहेछन्। तर मूल्य चाहिँ आइजिआई र ओरिएन्टल यिनीहरूको घटाएछ। कारण के हो? 4,87,68,020 रुपियाँ 50 पैसा यति परेको रहेछ। यो वास्तविक परेको दाबी र भुक्तानी भएको दाबी चाहिँ शिखर इन्सुरेन्सले भुक्तानी गरिसकेको छ 45,012 रुपियाँ 50 पैसा। यो तीनवटा दाबी भुक्तानी गरिसकेको रहेछ पाँचवटा दाबी परेकोमा। सबैभन्दा राम्रो त शिखरले सुरुमै दिइसकेको छ पैसा भने 4,87,68,020 रुपियाँमा सबैभन्दा धेरै परेको सिद्धार्थ प्रिमियर र राष्ट्रिय बिमा कम्पनीको रहेछ। अरूको त कम कम छ। किन यसरी सातपुतो गरेर लगानीकर्ता भागाभाग गरे? महानगरमा लफडा चलिरहँदा बालेन थिए कहाँ? लस्सी पिउँदै पाँच खालमा। जबरजस्तीको उडानले बिच्किए अन्तर्राष्ट्रिय वायु सेवा काठमाडौँमा तालिका पाउने बित्तिकै भैरवा गर्छन् ठप्प। ल, यो पनि क्लिकमाण्डुको समाचार भयो। बदलिएको सेयर लगानी प्याटर्न, अनलाइन प्रणाली र युवा पुस्ता प्रवेशसँगै ट्रेडर बने हाबी। एकदम बिल्कुल पुरै जुवा चलेछ। जुवा चल्यो भन्यो भने रिसाउँछन्, अब के भन्नु, पुरै कौडा चलिरहेछ, जुवा पनि होइन कौडा चलिरहेछ। यहाँ समाचार त्यही छ, हेर्दा त्यही देखिन्छ, पढ्दैनन् हेर्दैनन्, अनि त्यसपछि आफ्नो कम्पनी छैन कि त्यही भएर बढेन भनेर जुवा चलो भन्छन्। देखेको चिज भन्ने हो नि। फोर्ड ब्रान्डका गाडी बिक्री हुने सकस भएको छ भन्ने समाचार आएको छ। कुनै बेलाको चर्चित ब्रान्ड फोर्ड अहिले बिक्री हुन समस्या, व्यापार गर्दा आकाश गोल्छाको कम्पनी धरापमा। कति गर्नु त नि, अब खाद्यान्न व्यवसायतिर नि गएका छन्, गाह्रो छ यिनलाई पनि, सहिलो छैन। उता बाबु चौधरी नाडामातिर छन्। सेयर कारोबारको अन्तिम 15 मिनटको भारित औसत मूल्य निर्धारण विधि अवैज्ञानिक छ भनेर यो एउटा नयाँ विषय प्रसङ्ग उठाउनु भएको छ। रमेश ढुङ्गाना हुनुहुन्छ उहाँ, उहाँले भन्नुभएको छ, बेला बेला अन्तर्वार्ता आइरहन्छ। सेयर कारोबारको अन्तिम 15 मिनटको भारित औसत मूल्य निर्धारण विधि नै अवैज्ञानिक छ भनेर उहाँले भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पढ्न सुन्न लायक छ, हेर्न सक्नुहुन्छ। सेयर लगानीकर्ता रमेश ढुङ्गानाको अन्तर्वार्ता मेरो लगानी सेयर गफमा आएको हो। यो गणना नै अवैज्ञानिक छ भनेर उहाँले भन्नुभएपछि केही केही छ कि बुझेका मान्छेले भनेपछि। बजार सुधारका लागि सुझाव मागेका छौँ, ती सुझावका आधारमा आउटपुट दिनेछौँ भनेर नेप्सेका प्रमुख चापागाईले भन्नुभएको छ। यो उहाँको अन्तर्वार्ता पनि मेरो लगानीमा छापिएको छ। सुझाव माग्ने, ती सुझावलाई थन्काएर बस्ने, यिनकै अध्यक्ष फेरि ती के पौडेल छन् एकजना, त्यस्ता भएपछि के त्यहाँबाट सुधार होला भने त उयो। मेयर बालेनलाई उपमेयर सुनिताले दिइन् चेतावनी, कोठामा बसेर निर्देशन नदेऊ, हिम्मत छ भने फिल्डमा आऊ भनेकी रहेछन्। यो खबर पनि मेरो लगानीमा छ। मर्जर र हकप्रद माग्दैछन् 38वटा ब्रोकर सेवनमा पुगेका छन्, पुँजी पुर्याउन पुरानालाई सकस भएको छ भन्ने चर्चा यो दिलु कार्कीले लेख्नु भएको छ यो क्यापिटल नेपालमा। लिस्ट चाहिँ हामीले अस्तिदेखि पढेका पढेछौँ, लिस्ट चाहिँ आएको रहेनछ। अब सबै मर्जर र त्यसपछि हकप्रद पुर्याउनको लागि सेवनमा लिस्ट लिएर गएछन्। अब जाउँ बिस्मिटेक दक्षिण एसिया र दक्षिण पूर्व एसियाली क्षेत्रको चम्किलो इन्द्रेणी हो भनेर आर्जु राणा देउवाले भन्नुभएको छ। उहाँको विचार क्यापिटल नेपालमा छापिएको छ। चिनिया डोङफेङ मोटर र चाङ्गान मोटोमोबाइल, यो दुईवटा चर्चित चीनका ठुला मोटर उत्पादक कम्पनीहरू हुन्। उनीहरू अब मर्ज हुने रहेछन् र ठुलो अटो समूह बन्ने रणनीति लिएका छन् भनेर यो क्यापिटल नेपालमा लेखिएको छ। यसरी गयो भने त अमेरिकी गाडी त नै पनि हुन होला, गाह्रो होला। 40 अङ्कले बढो सेयर बजार कारोबार रकम 26 अर्ब 65 करोड, यो चाहिँ साप्ताहिकको हो, फेरि डेली बेसिसमा होइन, साप्ताहिक बेसिसमा 40 अङ्क झन्डैले बजार बढेको छ र 26.5 करोड अर्बको कारोबार भएको छ भनेर भनिएको छ। यो समाचार पनि सिंहदरबार पोस्टमा राखिएको छ। काठमाडौँको प्रदूषण र भिजिबिलिटीको विषयमा समाचार पनि नाक पोल्न थाल्यो, प्रदूषित हावाले आँखा र नाक पोल्यो भन्ने कुरो चर्चा छ, यो पनि हेरियो। बतास समूहको hire purchase company Batas investment अब केडिया अर्गनाइजेसनले किन्यो भनेर समाचार आएको छ। शिव बोरा लेख्नुभएको केडिया अर्गनाइजेसनले बतास समूहको बतास इन्भेस्टमेन्ट किनेछ। यो खबर बिजनेस पानामा छ। नेपाली अर्थतन्त्रमा सुधार देखिन थालेको विश्व ब्याङ्कको निष्कर्ष, आगामी 2 वर्ष 4.5% वृद्धिको प्रक्षेपण भनेर यो खबर बिजनेस न्युजमा छ। तर यहाँ डेटामा 5.5 भनिएको छ, तर सबैतिर 4.5 छ। सत्य तथ्य यहाँहरूले आफै बुझ्नुहोला। यसपछि डाक्टर युवराज खतिवडा फेरि गभर्नर बन्न लागेका हुन्। हिजो बेलुका एकदमै चर्चित भएको समाचार हो यो। यो प्रश्न चिन्ह गरिएको थियो, तर खडखडेहरू र जुवाडेहरू मलाई त गजब लाग्छ भइदिए हुन्थ्यो भन्ने पनि मान्छे सामाजिक सञ्जालमा देखिएका थिए। यिनले कम त धुरुक्क रुवाएका होइनन् र भनेर सम्झाउनुपर्छ। महाप्रसादले त के रुवाएर, यिनले त त्योभन्दा बढी रुवाएका हुन् भन्ने व्यक्तिहरू अहिले पनि जिउँदै हुनुहुन्छ। त्यही भएर भगवान नबनाइहालौँ। संस्थापक सेयरको लकइन पिरियडमा लचकता अपनाउँदैछ सेवन, किस्ता किस्तामा हटाइने, यो एउटा हिजोको चर्चित समाचार हो। यो नेपाल धितोपत्र बोर्ड सेवनले सेयरको लकइन पिरियडमा लचकता अपनाउने गरी तयारी गरेको छ। सेवनले धितोपत्र दर्ता तथा निष्कासन नियमावली संशोधन गरी लकइन पिरियडमा लचकता अपनाउन लागेको हो भनेर भनिएको छ। स्रोतका अनुसार संस्थापक सेयर धनी कर्मचारी, स्थानीय र कम्पनीको सञ्चालक समिति सदस्यका लागि लाग्दै आएको लकइन अवधि किस्ता किस्तामा हटाउने व्यवस्था गर्न लागि छ। सेवनले गत पुसमा बनाएको अध्ययन समितिले संस्थापक सेयरको लकइन पिरियड हेरेर हेरफेर गर्नुपर्ने निष्कर्ष निकालेको हो। अहिले कम्पनीले सर्वसाधारणलाई आइपिओ बाँडफाँड गरेको 3 वर्षसम्म संस्थागत सेयरधनीले बिक्री गर्न पाउँदैनन्। यसबाहेक आयोजना प्रभावित क्षेत्रका स्थानीय र कर्मचारीले समेत 3 वर्षभित्र सेयर खरिद गर्न नपाउने व्यवस्था छ। सेवनले लकिन लाग्ने सेयरको 3 वर्षको अवधिमा नियमावली संशोधन गरेर लचकता अपनाउन लागेको हो। कम्पनीको 25% सेयरको लकिन पहिलो वर्ष, 50% सेयरको दोस्रो वर्ष र बाँकी सेयरको तेस्रो वर्ष लकिन पिरियड सकिने गरी नियमावली संशोधन गर्न लागेको स्रोतले जनाएको छ। कम्पनीको प्रमोटर सेयर होल्डर अनि अरू लकिन लाग्ने सेयर धनी र सञ्चालकका लागि अहिले कायम लकिन अवधिलाई खोकुलो बनाउने तयारी भइरहेको छ। सेवनका एक उच्च अधिकृतले भन्छन्, पहिलो चरणमा 25%, त्यसपछि 50% र अनि बाँकी सेयर अन्तिमको लकिन पिरियड खुलाउने व्यवस्था भएको कुरा आएको छ। कम्पनीले सर्वसाधारणमा आइपिओ बाँडफाँड गरेको 3 वर्षसम्म सेयर बिक्री गर्न नपाइने व्यवस्था तथा निष्कासन नियमावलीमा रहेको थियो भनेर भनिएको छ। लौ यति आयो भने चाहिँ त्यसपछि 3 वर्ष कुर्नै परेन अनि उचालेर 3000 र 2500 आइपिओ लिस्टिङ भएपछि पुर्याउनै परेन। यो म्युचुअल फन्डको लकिङ पनि बडो घाँडो भएको छ हिजो आज, चाँडै खोलिदियो भने जनताले अलिकति तरिकाले हेर्थे। अब अर्को खबरतिर ऊर्जा खबरमा छ, सर्वोच्चमा कुलमानले बोली फेरेको फेरि सरकारी निर्णय पदमा हुँदा ठिक नहुँदा बेठिक भनेर कुलमान घिसिङको विषयमा चर्चा गरिएको छ। सर्वोच्चको बहसमा उठ्यो दोहोरो चरित्र भनेर कुलमान घिसिङको दोहोरो चरित्रको विषयमा यो ऊर्जा खबरमा लेखिएको छ। सर्वोच्चमा कुलमानले बोली फेरेको फेरै गरे, आफू सरकारी पदमा हुँदा एउटा कुरा बोल्छन् र नहुँदा अर्को कुरा बोल्छन् भनेर समाचार लेखिएको छ। सत्य तथ्य समाचारलाई हेर्नु होला। अब बहुमान बनाउने व्यक्तिहरूले चाहिँ पढ्नै पर्ने कुरो हो भन्दै लागौँ अब अर्को समाचारतिर। अब समाचार पत्र दैनिकतिर लाग्छु। बालेनको योजना विफल, कर्मचारीकै पहलमा हाजिर भए गुरागाई भनेर भनिएको छ। उपमेयर सुनिताको सक्रियताले पायो निकास भनेर उपमेयरले देखाएको हिजो सुझबुझपूर्ण कदमले काठमाडौँ महानगरले निकास पाएको छ भन्ने कुरो चर्चा समाचार पत्र दैनिकले गरेको छ। काठमाडौँमा वायु प्रदूषणको चर्चा सबै पत्रिकाको पहिलो पृष्ठमा छँदैछ। घिसिङको पक्षमा आएन अन्तरिम आदेश भनेर कुलमान घिसिङको विषय पनि समाचार पत्रमा बनेको छ। तीनगुने घटनामा गोली लागेकाहरूको अवस्था अहिले कस्तो छ भनेर जान्न चाहनुहुन्छ भने पनि समाचार पत्र दैनिकले लेखेको छ। शिक्षक महासंघले सरकारसँग वार्ता नगर्ने भनेर कोसँग गरेन त? यो त थाहा छ, पढे लेखेका शिक्षकले अब सरकारसँगै वार्ता नगर्ने, अब कोसँग गर्ने? मीरा राणाको गायनमा 60 वर्ष सेलिब्रेसन भनेर कला शैलीको कुरा पनि यो समाचार पत्र दैनिकले भित्री पृष्ठमा गरेको छ। जन्ते बाख्रोको घामै राजा भनेर यो फिल्मको कुरा होला, यो चर्चा पनि भित्री पृष्ठमा गरिएको छ। भक्तपुरको रमणीय ऐतिहासिक सिद्ध पोखरी भनेर यो रश्मि भुजेलले लेख लेख्नु भएको छ। शिक्षक आन्दोलनप्रति गम्भीर बन भनेर सम्पादकीय पनि आएको रहेछ समाचार पत्र दैनिकमा। पुरै विज्ञापनले भरिन्छ, हेर्नुहोस्, नाम समाचार पत्र, काम विज्ञापन, अधिकृत खुद्रा मूल्य एमआरपी प्रकाशनको सूचना भनेर गाडीहरूको एमआरपी आएर छ। यसपछि 35 सूचनाले भरिएको छ हिमालयन ब्याङ्कको। ऋतुले जितिन स्पेसल अवार्ड उपाधि भनेर यो विनोद सिंह विष्ट बैतडीबाट प्रेषित समाचार पनि छ। समाचार त विज्ञापनै विज्ञापन, विज्ञापनले भरियो। ल विज्ञापन पत्र सिद्धियो। यसपछि हामी खुल्यो भने कान्तिपुर दैनिकतिर हामी लाग्छौँ, नभयो भने हामी जान्छौँ 4 तारिक। ल खुल्यो। भिड नियन्त्रण गर्न म्याद गुज्रेका उपकरण सरकारको घातक हतियार प्रयोगमा ध्यान छ भनेर यो पछिल्लो पटक तीनगुने घटना र त्यसपछि सरकारले प्रयोग गरेका हतियारहरू हेऱ्यो भने ती जनताको स्वास्थ्यसँग प्रतिकूल रहेका हतियारहरू हुन् भनिएको छ। नेपाल प्रहरीले शस्त्रको माग गरेका गैरघातक सुरक्षा सामग्री भनेर भनिएको छ। यसका लिस्टहरू पनि दिएको छ। कन्ट्रोल गियर, असुर gas, blank fire, rubber bullet, अनि मल्टी ग्यास गन, त्यसपछि गएर वाटर क्यानल, पानीको फोहोर हान्ने सवारी रहेछ यो, त्यसपछि दमकल, गोताखोर उपकरण, त्यसपछि रबर मोटरबोट, त्यसपछि गएर सुरक्षा गस्तीका सवारीहरू भनेर यो माग गरेका रहेछन्। सशस्त्र नेपाल प्रहरीले अलि घातक हतियारको प्रयोग गरेको छ भन्ने कुरा आएको छ। नेपाल सहित 185 देशका वस्तुमा ट्रम्पले लगाए उच्च भन्सार, नेपाल भने सबैभन्दा कममा पर्यो भनेर यो चर्चा पनि गरिएको छ। छावाको न्वारन नाम दियो दीपगज भनेर यो चितवनको समाचार छ। एउटा छावा जन्मेको र त्यो जन्मेको छावाको नाम दीपगज राखिएको रहेछ। रिमझिम कलीबाट 12 दिन अघि चितवन निकुञ्ज नजिक हात्ती प्रजनन केन्द्रमा जन्मेको छावाको बुधबार न्वारन गरिएको हो भनेर यो 12 दिनमा न्वारन गरिएको रहेछ र अब उसको नाम छ दीपगज भनेर राखियो। सर्वोच्चको द्वारमा विवश आमाको गुहार भनेर एकजना व्यक्ति जो मुद्दा मामिलाले प्रताडित छिन् त्यसको उहाँको यो चर्चा उहाँको फोटोसहित सर्वोच्चको द्वारमा विवश आमाको गुहार भनेर लेखिएको छ। पोखराकी आमा हुनुहुँदो रहेछ। यसपछि जाउँ अरू भित्री पृष्ठमा अन्धकार गन्तव्यमा उल्टो यात्रा भनेर यो अस्ति तिनकुने घटनाको फोटोसहित जेपी विश्वकर्माको लेख छ। राजनीति र अपराधको सम्बन्ध विच्छेद कहिले हुन्छ भनेर सम्पादकीय पनि आएको रहेछ। तस्करीमा राजनीतिक संरक्षणलाई कहिलेसम्म उन्मुक्ति दिइन्छ भन्ने चर्चा पनि सम्पादकीयमा छ। त्यसपछि प्रोपोगान्डाको साम्राज्यमा बीपीको विरासत भनेर गेजा शर्मा वाग्ले लेख लेख्नु भएको छ। जगत प्रसादको 84 भन्ने शीर्षकमा रामेश्वरी पन्तको पनि लेख छ। ट्रम्प सरकारबाट बाहिरिन लागेका हुन् एलन मस्क भन्ने प्रश्न चिन्ह सहितको समाचार पनि कान्तिपुरको भित्री पृष्ठमा छ। क्यानाडा चुनावको कुरा चर्चा रहेछ। लिबरल बलियो कि कन्जर्भेटिभ भन्ने चर्चा गरिएको छ। नेपालको आर्थिक वृद्धि 4.5% हुने विश्व ब्याङ्कको प्रक्षेपण भन्ने समाचार पनि आएको छ। यस्तै यस्तै भरिएको छ। झिनो अङ्कले बढ्यो नेप्सेको वृद्धि, 8 अर्बभन्दा माथिको कारोबार भनेर पनि लेखिएको छ अर्थ वाणिज्यमा। अझै जाउँ, 100 दिनपछि महानगर प्रमुख प्रशासकीय अधिकृत गुरागाईले गरे हाजिर भनेर पनि भनिएको छ। झापाको गोल नगर्ने बानी भनेर नेपालको खेलकुद फुटबलको कुरो छ भने कोलकाताको लगातार दोस्रो जित भनेर यो खबर पनि आएको छ आइपिएलको भन्दै। आजको लागि सङ्कलित सामग्री सकेर अब सिधा लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब जीसीआईएल बुम बुम भनेर लेख्नु भएको छ, के भन्नुभयो मैले बुझिनँ, के थियो कुरो। अब राष्ट्र ब्याङ्कको डेटा हेऱ्यो भने 31 तारिकको डेटा आएको छ। हामीले 30 तारिकसम्म हिजो पढेका थियौँ। 6787 टोटल डिपोजिट हो, 3 बिलियनले घटेको छ अघिल्लो दिनभन्दा। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6060 छ, अघिल्लो दिनभन्दा 3 बिलियनले घटेको देखियो। अदर बिएफआई टोटल डिपोजिट हेऱ्यो भने 727 छ, बराबर देखिन्छ। टोटल ल्यान्डिङ हेऱ्यो भने 5468, यता पनि बराबर देखिन्छ अघिल्लो दिनसँग। कमर्सियल ब्याङ्कको टोटल ल्यान्डिङ हेऱ्यो भने 4853 छ, अघिल्लो दिनभन्दा 1 बिलियनले घटेको देखियो। अदर बिएफआई टोटल ल्यान्डिङ हेऱ्यो भने 614 छ, बराबर देखिन्छ। डिपोजिट पनि 3ले घट्यो र ल्यान्डिङ पनि 1ले घट्यो, भनेको टोटल 4ले घट्यो। यो 4 कहाँ गयो? डेटा त्यस्तो हो कि म त्यस्तो मैले बुझिनँ। यो सिडी रेसियो 79.31 छ, सिडी रेसियो अलिकति बढेछ। अन्तर्ब्याङ्क ब्याजदर 3 छ। लगानी घटेपछि, डिपोजिट घटेपछि पैसा चाहिँ कहाँ गयो? त्यो पैसा चाहिँ कहाँ गयो, कहाँ गयो भनेर भन्ने मान्छे को हुनुहुन्छ खै उत्तर दिने? अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। बालकको प्रयास भन्ने शीर्षकको आजको प्रसङ्ग रहेछ। सहरको एक सामान्य टोलमा बस्ने 8 कक्षामा अध्ययनरत विद्यार्थी रोहित अरूलाई मद्दत गर्न जहिल्यै तयार रहन्थे। उनको टोलको बिजुलीको पोलमा जडान गरिएका चिम वर्षौंदेखि बल्दैनथे, तैपनि तिनमा कसैले ध्यान दिएका थिएनन्। रोहितको टोलको सो सडक खण्ड हुँदै रातको समयमा हिँडुल गर्न सरसाधारणले निकै हैरानी खेप्नु पर्थ्यो। रोहितले यसबारे बुबा आमा र टोलवासीसित गुनासो पनि गर्थे, तर सबैले प्रशासनको लापरवाही भनेर टारिदिन्थे। एक दिन रोहितले आफ्ना केही साथीको सहयोगमा कतैबाट एक लामो बाँस र बिजुलीको तार ल्याएर आफ्नो घर अगाडि गाडे अनि घरको लाइनबाट जोडेर एउटा चिम जडान गरे। टोलका केही मानिसले भने उनको कामलाई हाँसोमा उडाए। उनको एक्लो प्रयासले के नै हुन्छ र भन्ने उनीहरूको तर्क थियो, तर कम्तीमा आफ्नो घर अगाडि हिँड्ने मानिसले त शास्ति बेहोर्नु पर्दैन नि भनेर भन्ने रोहितको तर्क थियो। राति रोहितको घर अगाडि चिम बल्यो। त्यसबारे पुरै टोलमा चर्चा चल्यो। कसैले उनको कामको प्रशंसा गरे र केही दिन बिताए। बिस्तारै केही मानिसले आफ्ना घर अगाडि एउटा एउटा चिम झुन्डाउँदै गए। एक महिना बित्दा नबित्दै पुरै टोल रातको समयमा उज्यालो प्रकाशमा जगमगाउन थाल्यो। एक साना बालकले सुरु गरेको सानो प्रयासको यति ठुलो परिणाम देख्दा टोलवासी पनि खुसी भए। बिस्तारै यो हल्ला पुरै सहरभरि फैलियो। देशका प्रमुख सञ्चार माध्यमहरूले पनि यसलाई महत्त्व दिएर प्रकाशित गरे। अन्त्यमा प्रशासनलाई पनि यसबारे आफ्नो कमजोरी महसुस भयो। उसले तत्काल बिग्रेका सडकबत्ती मर्मत गरेर रोहितको टोललाई झलमल्ल बनाइदियो भनेर यो आजको प्रेरक प्रसङ्ग थियो, बालकको प्रयास भन्ने शीर्षकको। अब एउटा अर्को प्रसङ्ग पनि आइपुगेको छ। एकजना युवा किसानकी छोरीसँग बिहे गर्ने इच्छा लिएर किसानको घरमा पुगे भन्ने यो मैले अस्ति पढेको थिएँ, त्यहाँ तीनवटा साँडेको चर्चा पनि थियो। ती साँडेको चर्चामा पहिलो साँडे एकदम आक्रामक, दोस्रो साँडे झनै आक्रामक, त्यो दुइटैलाई सक्दिनँ म त तेस्रो अप्सन हेर्छु भन्दा तेस्रो साँडे चाहिँ त्यो पुच्छर समाउने प्रतियोगिता थियो। त्यो पुच्छर चाहिँ तेस्रो साँडेको पुच्छरै रहेनछ अनि अवसर गुमेको र किसानकी छोरीसँग बिहा गर्न नपाएको भन्ने प्रसङ्ग मैले 3 दिन जति अगाडि यो पढेको थिएँ। ठ्याक्कै साथीले पढाउनु भएको छ, उहाँलाई पनि यो धन्यवाद दिन चाहन्छु। लगभग त्यही किसिमको प्रसङ्ग थियो। अब लागौँ अब हाम्रा कवि अर्जुन पराजुलीका कवितातिर। के छ आजको तातो? 23 मिनट अगाडिको अपलोड छ। हिजोको त हामीले पढिसकेका थियौँ। थाहा छ कि छैन, थाहा छ कि कसैलाई यो सरकार कसको हो जो उता थाइल्यान्ड घुम्न जाँदा थाइल्यान्डको कलेजलाई किस्तीमा राखेर $1 लाख टिप्स खुवाउँछ, यता महावीर पुनलाई 1 रुपियाँ दिँदैन, धुरु धुरु रुवाउँछ। अनि थाहा छ कि कसैलाई महावीर पुनको देशमा महावीर पुनहरूको सरकार कहिले आउँछ भनेर हिजो भन्नुभएको थियो। अब आज sir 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 भनेर सुरुवात गरिएको छ। तपाईँलाई तपाईँप्रति लोयल हुने कर्मचारी चाहिने अनि काठमाडौँको मेयरलाई पनि तपाईँप्रति नै लोयल हुने कर्मचारी चाहिने। सर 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 अख्तियारमा तपाईँप्रति लोयल हुने आयुक्त चाहिने, अदालतमा तपाईँप्रति लोयल हुने न्यायाधीश चाहिने, संसदमा तपाईँप्रति लोयल हुने सभामुख चाहिने, राष्ट्र ब्याङ्कमा तपाईँप्रति लोयल हुने गभर्नर चाहिने, विश्वविद्यालयमा तपाईँप्रति लोयल हुने भिसी चाहिने, विद्युत प्राधिकरणमा तपाईँप्रति लोयल हुने सीईओ चाहिने, भ्रष्टाचारमा तपाईँप्रति लोयल हुने कानुन चाहिने। एक दिन म मर्छु, एक दिन तपाईँ मर्नुहुन्छ, एक दिन हामी सबै मर्छौँ, मर्ने भनेर जन्मेको सर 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 के तपाईँ चाहिँ मरेपछि चिता जलाउने आगो पनि लोयल नै चाहिने हो भनेर ड्याङ्गै यो लोयल शब्दको पुरै चिरफार गर्नुभएको छ। यो कविवरको कविता 23 मिनट अगाडि आएको थियो। ल आजको लागि सङ्कलित सम्पूर्ण सामग्रीहरू सकिए।